गोजीबाट माग्ने देखिन्छ कि राजा देखिन्छ है, हेरौँ है।
460।
यस्तालाई माग्ने।
420 चाहिँ कसो आएन?
460 अनि पैसाको त केही छैन।
461।
मुनालजीको तपाईँ
एकदमै रुन नआउने भनेर जुन एउटा आरोप लगाइएको छ, त्यो कुरालाई चाहिँ कसरी भन्नु? साँच्चीकै रुनुहुन्न कि क्या हो तपाईँ धेरै? यति हो।
अलिकति प्रसङ्ग बाहिरको कुरा भयो। अलिकति के भन्न चाहन्छु भने सानो कुरा चाहिँ बच्चाहरू रुँदै जन्मिन्छ नि है, म चाहिँ हाँस्दै जन्मेको थिएँ अरे कि, त्यही भएर मलाई रुन आउँदैन हो, यो सही हो। र यो विषयमा चाहिँ उहाँलाई प्रत्यक्ष अब हरेक दिन मैले रुँदै एउटा प्र्याक्टिस गर्दैछु, हरेक दिन उहाँलाई भिडियो पठाउने भनेर मेरो चाहिँ एउटा सोच छ, प्र्याक्टिस गर्न गइरहेको छु। र अर्को कुरा चाहिँ स्टेटसको कुरा, स्टेटसमा एकदमै प्रष्ट छ, मैले यो विषयमा धेरै बोलिरहनु पर्दैन। भदौ 6 गते माग्ने राजा।
गीत पैसाको छ, यहाँ तपाईँ ऊ विल्सनले पैसा समातेको छ, यहाँ माग्ने राजाको चेयरमा पैसा छ, त्यसपछि यहाँ यता यी माग्ने राजाको शरीरमा पैसा छ, यत्र तत्र सर्वत्र पैसै पैसा छ। तपाईँ पनि पैसाको लागि हिँड्नुहुन्छ, म पनि पैसाको लागि हिँड्छु। पैसाको कुरा गर्ने होइन, क्रिएसनको कुरा गर्ने हो। तपाईँ अब आज फेरि तपाईँ उचाल्दै हुनुहुन्छ पैसाको कुरा, तपाईँ गलत कि म गलत? पैसाको कुरा नगरौँ प्लिज।
यसलाई उचालेको भन्दैन, मैले प्रश्न गरेको भन्छु यसलाई त।
होइन, म तपाईँको म्याम
मैले उचालेको भन्दैन, मैले तपाईँलाई प्रश्न गरिरहेको छु कि तपाईँले यति राम्रो प्रोडक्ट निकालिरहनु भएको छ, मैले तपाईँको तारिफ पनि गरिरहेको छु, यति राम्रो गीत छ यो होइन तपाईँले लिएर आउनु भएको छ।
म एउटा अनुरोध गरौँ।
योभन्दा अगाडि चाहिँ तपाईँलाई त किनभने हामीले त प्रश्न गर्ने अधिकार छ नि त, तपाईँहरू टिममा मिलेर बस्नु भएको छैन, एउटाले एउटा प्रोग्राममा गएर एउटा कुरा गर्ने, अर्कोले अर्को प्रोग्राममा गएर एउटा कुरा गर्ने, अनि प्रोग्राम यसरी राम्रो निकाल्नुहुन्छ भने तपाईँहरू टिममा काम गर्नु हुँदैन, फिल्मलाई कसरी सफल बनाउनुहुन्छ?
एकदम
त्यही मात्र मेरो प्रश्न हो।
होइन, यस्तो छ म्याम, तपाईँले भने जस्तै धेरै ठाउँमा गएर धेरै कुरा भयो होला। हाम्रो टिम यही हो, हामी टिम बिच केही पनि विवाद छैन। हामी आज पैसाको कुरा गर्न चाहँदैनौँ, प्लिज। मेरो अनुरोध, म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी। हामी पैसाको फन्डा निकालेर हामीले निकाले पनि थिएनौँ। आज सोमबार हो, पशुपतिनाथ भगवान्लाई कसम खाएर भन्छु, कुनै पनि दिन हामीले पैसाको कुरा निकालेका छैनौँ। तपाईँहरूले सोध्नु हो, त्यसको एन्सर दिउँ, गल्ती भएछ माफ पाऊँ। सबैको आशीर्वाद लिएर भदौ 6 गतेको प्रतीक्षामा छौँ। हामीलाई डिबेट गर्नु छैन, वाद विवाद गर्नु छैन, कसैसँग केही पनि भन्नु छैन। हामी सृजनामा विश्वास गर्छौँ। ऋषि लामिछानेले 9वटा सिनेमा बनायो, लगभग लगभग सबै सिनेमा चलेको सिनेमा छन्। टेलिभिजनमा 500वटाभन्दा बढी काम गरेको छु, सबै चलेका छन्। मैले कहिले पनि विवाद आजको दिनसम्म गरेको थिएन। कहाँबाट विवाद आयो, कसरी विवाद आयो मान्नुहुन्छ? यो विवादले गर्दा मलाई सुत्न पनि गाह्रो भयो। म विवाद चाहने मान्छे होइन, प्लिज मलाई यो विवाद कसैले पनि नसोधिदिनुहोस्। आज पैसा सिर्जनाको कुरा गर्नु, यति राम्रो गीत बाबुलजीलाई म सल्युट गर्छु, बाबुलजीले यति राम्रो गीत बनाउनु भएको छ। मैले हिजो एकजना आदरणीय निर्देशक दाई आउनुभएको थियो, बाबुलले यस्तो बवाल गीत बनाएछ भन्दै हुनुहुन्थ्यो। उहाँ त्यो लेभलको मान्छे हो, उहाँलाई सम्मान गरौँ। माग्ने बुढाले त्यो हल्का रमाइलो भनेर जिस्केर मात्रै गर्छ भन्ने लाग्छ होला, माग्ने बुढाले यस्तो पनि काम गर्न सक्छ, यस्तो बवाल फरक पनि देखिन सक्छ, त्यसमा चर्चा गरौँ, सिनेमाको कन्टेन्टको कुरा गरौँ, विषयवस्तुको कुरा गरौँ। प्लिज म सबैको खुट्टामा चरण स्पर्श गर्छु, पैसाको कुरा नगरिदिनुहोस् प्लिज।
धिन धिन धा धिन धिन धा धात्रकृता धात्रकृता धिन धिन धा धिन धिन धा धिन धिन धा धात्रकृता धात्रकृता धिन धिन धा। अब के हामी गीत सुन्ने? आज त पुरै गीत हान्ने जस्तो लागिरहेको छ, तर बिट चाहिँ तपाईँहरूले क्ल्याप बजाएर दिनुपर्छ, क्यामेरा त आफै खिचिहाल्छ होइन? हुन्छ, सबै यताबाट नि क्ल्याप बजाउनुपर्छ है। 1 2 3 go, 1 2 3 go, खै 1 2 बिट आउनु पऱ्यो नि, क्यामेरा पनि मजाले सुनिनु पर्दैन। माया साया गोली मार ओ dear honey give me every day every time money money money. माया साया गोली मार ओ dear honey give me every day every time money money money. जिन्दगी चल्दैछ ऐसामा म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा म त सुतेर उठेको पैसामा। छैन मनमा चोट सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट। राजाको गद्दी नि तानिदिन्छु म त पैसाको बिट्टोले हानिदिन्छु। राजाको गद्दी नि तानिदिन्छु म त पैसाको बिट्टोले हानिदिन्छु। माया साया गोली मार ओ dear honey give me every day
Time money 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 माया छाया गोली मार ओ daddy money give me every day every time money money.
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। मेरा वरिपरि तरुनी छन्
डन केटाहरू।
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। सबको लागि फालिदिन्छु म त 2-4 लाख, माग्ने राजा सवारी भयो।
भाग भाग भाग, आउनुहोस् आउनुहोस् आउनुहोस्, भाग भाग भाग, माग्ने राजा सवारी हो, भाग भाग भाग।
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। सबको लागि फ्याँकिदिन्छु म त 2-4 लाख। Oh dear honey give me every day every time money money money. मेरो लाख बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कराईमा, मेरो पाँच तारे होटल छ सहरैमा, हेलिकप्टर घरैमा। मेरो लाख बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कराईमा, मेरो 5 तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा। जिन्दगी चल्दैछ ऐसमा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसमा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट। रकेट चढेर हिँडिदिन्छु, म त अन्तरिक्ष किनिदिन्छु। रकेट
चढेर हिँडिदिन्छु, म त अन्तरिक्ष किनिदिन्छु।
माया साया
गोली मार ओ
माया साया गोली मार ओ
डियर ओ हनी एभ्री टाइम।
कस्तो भयो, रमाइलो भयो? यति मात्र बोलेन, अरू त केही बोल्दिनँ मैले आज। हस्, धन्यवाद।
हल्का रमाइलो।
उडाएर हिँड्छु भन्ने सोच्नु भएको छ कि थिएन?
मलाई त पैसा उडाउनु जरुरतै छैन। एउटा लुगा किन्यो भने एक वर्षलाई पुग्छ। पैसा त बच्ने मात्रै हो मेरो त, अनि सपनै छैन पैसा उडाउँछु भन्ने।
त्यत्रो पैसा बचाएर चाहिँ के गर्ने बाबुल सर?
भोलि पर्सि बिहे गर्ने, अनि एउटा घर बनाउने, अनि माग्ने राजा चढ्नु भएको जस्तो गाडी किन्ने एउटा, अनि छतमा बसेर प्रकृतिको हावा खाएर बस्ने।
अनि यो लास्टमा
बाबुलले पैसा उडाउने हो?
हजुर,
बाबुलजीले बिहे गरेपछि पैसा उडाउने हो, अहिले नउडाउने?
श्रीमती पर्लिन् नि त पैसा उडाउने।
अनि यो लास्टमा म्यासेज अथवा सन्देश भन्ने खान यो पहिले नै सजग भएको हो कि के हो यो कुरा?
केमा?
गीतमा विवाद आउँछ भनेर सजग हुनुभयो हो कि लास्टमा सन्देश र अब
यो त रमाइलोको लागि बनाइएको गीत हो, विवाद आए पनि के नै गर्नु छ र, रमाइलो मान्दै विवाद गर्ने।
मेरो प्रश्न चाहिँ डिरेक्टर साहबलाई छ। यताबाट यता यता
ए
यहाँनिर हामीले यो अब बेला भएको छैन कि के हो मलाई थाहा भएन। जस्तो पहिला मिस पबीको हामीले न्युज पनि बनायौँ, उहाँ फिल्मबाट निक्लिनु भयो भन्ने कुरा होइन। जस्तो यो प्रचार सामग्रीमा जतिसम्म अहिले भइरहेछ, केदार घिमिरेलाई मात्र चाहिँ हिरोइजम गरेर जुन प्रचार भइरहेको छ फिल्मको, अनि यहाँ हामीले मिस पबीलाई पनि देखेनौँ। कति ठाउँमा हामीले प्रचार सामग्रीमा मिस पबी मिसिङ भइन् भनेर पनि समाचारहरू आइरहेछ। यो के हो एकचोटि भनिदिनुहोस् न।
यस मिस पबीको कुरा मैले त कहीँ पनि भनेको छैन, तपाईँले कहाँ सुन्नुभयो मलाई थाहा छैन। मिस पबीलाई निकालेको छैन, मिस पबी फिल्ममा छिन्, यहाँ नाम पनि छ मिस पबीको, मिस पबीलाई निकालेको होइन। तपाईँहरूले पत्रकारहरूले अब कहाँ सुन्नुभयो कहाँ लेख्नुभयो मैले त पढेको छैन सर।
होइन, मैले निकाल्नु भयो भने होइन, उहाँको केही सिन
ए होला होइन, उहाँ अहिले सुटिङमा हुनुहुन्छ। उहाँ अहिले सुटिङमा के अरे एउटा किन लाग्छ माया कि के अरे ओ त्यसको सुटिङमा हुनुहुन्छ, त्यो भएर नआउनु।
तपाईँहरूको कन्भर्सेसन हुन्छ?
हजुर,
तपाईँहरूको कुराकानी हुन्छ? बोलाउनु भएको थियो, निम्तो गर्नु भएको थियो?
यस्तो हो, उहाँले आएर डबिङ गर्नुभएको छ। यस्तो छ, आजको गीत माग्ने राजासँग मात्रै, माग्ने बुढासँग, केदार घिमिरेसँग मात्र रिलेटेड भएको हुनाले अरू कलाकारहरू धेरै बोलाएको छैन, म क्षमा चाहन्छु होइन। मैले वर्षाजीलाई पनि मैले रिक्वेस्ट गरेर किन बोलाएको भने उहाँ यो फिल्मको लिड हिरोइन हो, लिड एक्टर हो, त्यो भएको हुनाले तपाईँ चाहिँ आइदिनुपर्छ है भनेर भने हो। मैले बोलाउन चाहिँ धेरै मान्छेहरूलाई गीतको हो, त्यो भएर नबोलाएको हो। भोलि बोलाउने अवस्थामा बोलाउँछु, किन नबोलाउनु, टेलरमा बोलाउँला, फिल्ममा प्रिमियर गऱ्यौँ भने प्रिमियरमा बोलाउँला।
मिस पबीले एक्टिङ गर्न सकिनन् भन्ने प्रचारबाजी भएको थियो, यो कुरा चाहिँ कहाँबाट आएको? टिमबाट आयो कि बाहिरबाट आयो?
तपाईँले भने सुने मैले, मलाई थाहा थिएन। मैले यो कुरा त मैले सुनेकै छैन बहिनी,
यत्रो धेरै आइरह्यो।
ल डिरेक्टर साहबलाई नै चाहेको कुरा म सोध्छु है त।
मैले सुनेकै छैन। मलाई थाहा छैन यो कुरा। तपाईँले भन्नुभयो अहिले सुने। हजुर कसले सोध्ने हो? कता?
यही प्रसङ्गमा तपाईँले यो गीतभन्दा बाहिर नजाउँ भन्नुभयो, म गीतमै रहेर चाहिँ एउटा प्रश्न गर्छु।
ए Please please.
यो गीतको पोस्टर जुन हिजो सार्वजनिक भएको थियो त्यसमा चाहिँ वर्षाजीलाई देखेको छ, गीतमा चाहिँ हामीले उहाँलाई कतै देखेनौँ, किन होला?
होइन, गीत तपाईँलाई के लाग्छ? सिनेमा जुन गीत छ त्यो मात्रै पोस्टर राख्नुपर्छ र?
होइन, उहाँ फिचर हुनुहुन्छ नि त पोस्टरमा।
फिल्मभित्र त हुनुहुन्छ, हिरोइन हो उहाँ, मेन रोल हो उहाँको।
ल मेरो एउटा केदार दाईलाई छ, अनि त्यसपछि मैले सकेँ। ल जस्तै यो अहिले शीर्षकको कुरा भयो माग्ने राजा होइन, यो माग्ने राजा अनुपजीबाट गयो भन्ने कुरा पनि उहाँले डिरेक्टर साहबले गर्नुभयो।
हजुर हजुर हजुर।
यो पहिले चाहिँ दिपकजीहरूले बनाउन लाग्नु भएको थियो यो शीर्षकमा फिल्म भन्ने हामीले सुनेका थियौँ, यो चर्चा पनि राम्रै भएको हो। यसमा चाहिँ उता छक्का पन्जा टिमको असन्तुष्टि छ कि छैन यो माग्ने राजा यो शीर्षकलाई लिएर?
त्यसमा छैन, हामी सँगसँगै छौँ, तपाईँहरू देखिरहनु भएकै होला। हिजो अस्ति पनि हामी दिपक दाई हामी सँगसँगै छौँ, दिपादीसँग पनि सँगसँगै हिँड्दा हुन्छौँ। हाम्रो त्यस्तो केही पनि छैन। भदौ 6 गते माग्ने राजा।
यस्तो हो सर, अझ उहाँलाई त केही पनि थाहा थिएन। जब हाम्रो कुरा भयो, हामीले दर्ता गरिसकेपछि मैले मुनालजीलाई फोन गरेर दाङ मुनालजी यो नाम राख्ने भनेर भनिसकेपछि हुन्छ भनेर भोलिपल्ट मुनालजी आउनुभयो, आएर दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि मात्रै हामीले केदारजीलाई यो नाम राख्ने भयो है भनेर भन्दा त्यसपछि थाहा पाउनु भएको उहाँले।
वर्षाजीलाई दिउँ न त एकचोटि, वर्षाजीको पनि बोली सुनौँ न। वर्षाजी, यो गीत बबाल सबैले तारिफ गरे, तपाईँलाई चाहिँ लोभ लाग्यो कि लागेन?
कता हुनुहुन्छ?
यसमा फिचर्ड हुन पाइनँ भन्ने लोभ लाग्यो कि लागेन?
ए हजुर हजुर, के भन्नुभयो? क्वेसन नै हजुरलाई खोज्दा खोज्दा क्वेसन।
गीत बबाल भनेर यति धेरै तारिफ आयो होइन, तपाईँलाई पनि फिचर्ड हुन पाएको भए हुन्थ्यो भन्ने लोभ लाग्यो कि लागेन?
फिल्ममै छु, अब त्यस्तो सबैतिर फिल्मको प्रत्येक फ्रेममा त कसरी अटाउला र एउटा क्यारेक्टर होइन, त्यही भएर पनि अब यो फिल्मको कन्टेन्ट अनुसार जानु पर्यो। यो गीत उहाँलाई देखाउनु पर्नेछ, उहाँकै लाइफस्टाइल देखाउनु पर्नेछ, जहाँ म छुइनँ भनेपछि त डेफिनेटली त्यस्तो त्यो तरिकाले सोचिँदैन। होल चलचित्र नै आफ्नो भइसकेपछि सबै गीतमा आफू हुनुपर्छ, हरेक पोस्टरमा आफू हुनुपर्छ भन्ने छैन। अब त्यस्तो सोच्ने भएको भए सायद म आज यहाँ हुन्न थिएँ होला। टिमलाई एउटा सपोर्ट पनि हो, त्यो हिसाबले चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन। गीत एकदम मन परेको मलाई त सबभन्दा फर्स्टमा यो गीत, आफ्नो गीत पनि आइसकेको छ, तर यो गीत चाहिँ कहिले आउँछ भनेर चाहिँ म एकदमै अवेटिङ अनि एकदमै एक्साइटेड चाहिँ म धेरै थिएँ।